अहिले गाउँमा बलियो पाखुरा छैनन्, खास गरी चामल पनि तेस्रो मुलुकबाट, दोस्रो मुलुकबाट आयात हुन्छ। मलाई लाग्छ गाउँको गुन्द्रुकसम्म पनि अहिले त छिमेकी देशहरूबाट आउन थालेको विडम्बना छ। अहिले गाउँमा मकै भटमासको बास्ना भेटिँदैन, होइन? शुद्ध दुधको स्वाद थाहा हुँदैन, होइन? लोकल कुखुरा, खसी बाख्रा त्यो देख्न पनि रहर भइसक्यो, होइन? किन मान्छेहरूको गाउँप्रति वितृष्णा बढेर उनीहरू पलायन हुँदैछन्? अवसरको खोजीमा अथवा मान्छेहरू स्वार्थी अथवा लोभी भएर?
अवसर भन्दा पनि यस्तो भयो, अब पहिलाको जेनेरेसनले चाहिँ अलिकता लेखपढ गर्न अलिक कम थियो, होइन? अहिले चाहिँ अब जे जस्तो भए पनि अब बच्चाहरूलाई, बच्चा बच्चीलाई पढाउनु पर्छ भन्ने विचार भयो, मान्छेहरू काठमाडौँ केन्द्रित भए, उतैतिर बसे, होइन? 12 पास गर्दा साथ अब के गर्ने, अब मेरो छोराले 12 पास गर्यो भन्दा साथ अब के गर्ने भन्दाखेरि अब उनीहरूले अर्थ विकल्प केही पनि रोज्दैन। विदेश, विदेश भन्नाले अब कुन देश, अमेरिका कि अस्ट्रेलिया, क्यानाडा, यिनीहरूले यति तिनवटा देश रोज्छन्। तिनवटा देश रोज्दाखेरि अब बाबुआमाको क्षमताले भ्याएर उनीहरूले पठाउन सक्यो भने यिनीहरू तिनवटा देश छिरे, होइन भने यिनीहरू अब फेरि विकल्प खोज्छन् जापानतिर, 8-10 वर्ष उता बिताउने, त्यो पनि सकेन भने खाडी मुलुक साउदी, कतार, दुबई, मलेसिया त्यतै बस्ने। अब महिनामा 30-40 हजार कति कमाउँछन्, अब 20-30 हजार बाउलाई पठाउने, बाबुआमालाई पठाउने, 8-10 हजार अब श्रीमती छ भने, विवाह गरेको छ भने उतातिर पठाउने, घरतिर आउँदाखेरि आफू आउँदाखेरि रितारितै हो, खासै हुने केही पनि होइन मैले देखाएको चाहिँ।